Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँहरूलाई स्वागत छ। आर्थिक, सामाजिक पूर्वाधार, मानवीय र क्षमता विकासमा भएका गतिविधि जस्ताको त्यस्तै दिनौँ यसै समयमा प्रस्तुत गर्दै एउटै बसाइमा यहाँहरूलाई विकासका सबै क्षेत्रका समस्या र प्रगति प्रस्तुत गर्दै आएका छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधिहरू समेटिने अभियान पनि हो। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
एसी डेल्कोले आफ्नो लुब्रिकेन्ट्स, ब्याट्री र अटो पार्ट्सहरूको आपूर्तिको लागि बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्रालीसँगको साझेदारीमा नेपालमा पनि बडा दशैंको अवसर पारेर आफ्नो बजारीकरण सुरु गरेको छ। एसी डेल्को जेनरल मोटर्स उच्च कोटिको सामग्री अटोमोटिभ रिप्लेसमेन्ट पार्ट्सको प्रमुख विश्वव्यापी आपूर्तिकर्ता हो। बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्रालीले भक्तपुरमा एक कार्यक्रमको आयोजना गरेर सेवाग्राहीलाई चाँडो पार्ट पूर्जा आपूर्ति, तुरुन्त बिक्री पछिको सेवा दिनुका साथै लुब्रिकेन्ट्स, ब्याट्री र अटो पार्ट्सहरू बजारको माग अनुरूप विस्तार गरी आफ्नो मल्टिनेसनल ब्रान्ड एसी डेल्कोलाई नेपाली बजारमा भित्र्याएको हो।
We are launching our lubricants in Nepal market through Ram Bade. His firm's name is Bade Auto Traders and Suppliers. We wish to bring quality products to Nepal market. We use Group 2 or Group 3 base oil while manufacturing our lubricants. We use state-of-the-art manufacturing facilities in India where lubricants are manufactured. We see that all quality parameters are met. All specifications like American Petroleum Institute specifications, API performance levels are stringently met. Viscosity parameters are also exceeded. As far as two-wheeler lubricants are concerned, we see that these meet Japanese JESO prescribed specifications also.
AC Delco ब्रान्डले बाडे अटो ट्रेडर्ससँगको साझेदारीमा नेपाली बजारमा आफ्नो गुणस्तरीय सेवा प्रदान गरी स्थापित हुने र स्तरीय सेवाले नेपाली अटो पार्ट्स डिलरसँगै व्यवसायीका लागि पनि कोसेढुङ्गा साबित हुने एसी डेल्को सेल्स इन्डिया अपरेसनका कार्यवाहक महाप्रबन्धक राजीव सेट्टीले बताउनुभयो।
It is easy to establish a product if it meets the requirement of quality and service to customers. These days, customers need best of the products available in the market. They need best of services. Over last few years, what we have seen that vehicle designs have improved. Vehicle manufacturers are innovating day by day. Engine manufacturers are making their engines more environment friendly. They are introducing new technologies as far as engine manufacturing is concerned. Because of this changes in engine technology, quality standards required for lubricants are also changing. We try to meet all the changing requirements that are essential in the changing of engine designs. We incorporate all those parameters, all those changes in our lubricants so that customer gets real value for his money.
हाल एसी डेल्कोले संसारभरि 37 विविध कार्यक्षेत्रको उत्पादनका साथ 90,000 भन्दा बढी पाट पूर्जाहरू उत्पादन तथा वितरण गरिरहेको छ।
एसी डेल्कोका उत्पादन सबै सवारी साधनमा सहज र सुलभ मूल्यमा प्रयोग गर्न सकिने र बाडे अटो ट्रेडर्सले कार सुरक्षा सेमिनार र सेफ ड्राइभिङ सम्बन्धी विभिन्न तालिमहरू समेत प्रदान गर्ने बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्रणालीका प्रबन्ध निर्देशक राम बाडेले बताउनुभयो।
हामी टेक्नोलोजी सेल गर्ने हो, टेक्नोलोजीमा विश्वास गर्ने हो। तपाईँलाई क्वालिटी हामी त्यत्तिकै भन्दैनौँ। तपाईँको ब्लेन्डिङ के कुन ग्रुपको बेस ओइल तपाईँले युज गर्नुभएको छ र त्यसमा कस्तो टाइपको एडिटिभ्स छ र त्यसमा तपाईँको त्यो मात्र राखेर हुँदैन। तपाईँले मल्टिनेसनल र हामीले त्यो एस्योर गर्नलाई हामीले एपिआई स्ट्यान्डर्ड, जेएसओ स्ट्यान्डर्ड, हरेक त्यो वर्ल्ड वाइडको जुन नर्म्सहरू छ सबै मिट गरेको छ र तपाईँको बजारमा हामी त्यो quality, best price, best quality र बेस्ट तपाईँको चोइस हामी त्यो रूपमा अहिले अघि बढिरहेछौँ। जेनरल मोटर्सको हामी प्रडक्ट बेचिरहेछौँ र जेनरल मोटर्समा तपाईँले के पाउनुहुन्छ भने क्वालिटी पाउनुहुन्छ र टेक्नोलोजी पाउनुहुन्छ। त्यो टेक्नोलोजी मात्र युज गरेर तपाईँको यात्रा सुरक्षित हुँदैन। त्यो सुरक्षित बनाउनुको लागि निमित्त तपाईँहरू आफै पनि यो सम्बन्धी अलिकति जानकारी राख्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले ट्राफिक नियमदेखि लिएर आफ्नो भेहिकल्सलाई कसरी सेफ्टी र उनीहरूको सुरक्षा सँगसँगै तपाईँले ती साधन युज गरेर कसरी चलाउँदाखेरि तपाईँ आफू पनि सुरक्षित हुन्छ र बाटोमा अन्य यात्रीहरू पनि सुरक्षित बनाउन सक्नुहुन्छ। त्यो सम्बन्धी पनि हामी तालिमहरू दिने र विभिन्न गोष्ठी सेमिनारहरू गर्ने भएको हुनाले मैले तपाईँहरूलाई यो नेपालमा लन्च भएको हुनाले हाम्रो जेनरल मोटर्स टेक्निकल इन्स्टिट्युटको थ्रुबाट हाम्रो ट्रेनिङ सेसन पनि भएको हुनाले मैले यो कुरालाई अझ अगाडि सारेको छु।
नेपालमा अटोमोबाइलको संख्या बढेसँगै लुब्रिकेन्ट्स, ब्याट्री र अटो पार्ट्सहरूको बढ्दो मागलाई मध्यनजर गर्दै भक्तपुरमा बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्रालीले एसी डेलको उत्पादनहरू सार्वजनिक गरेको हो।
दर्शकवृन्द, नेपालीहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ। विद्यार्थी तथा सहरी क्षेत्रमा अन्य रोजगारी र व्यवसाय गरी बसेका मानिसहरू दशैं आएसँगै घर फर्कन थालिसकेका छन्। दशैंमा रमाउने सपना बोकेर राजधानीबाट गाउँ फर्कनेहरूको चाप दिनानुदिन बढ्दो छ। दशैं सुरु भएसँगै गाउँघर, डाँडा भन्ज्याङ, चौर र चोकमा पिङ हाल्ने क्रम पनि सुरु भइसकेको छ। औपचारिक रूपमा दशैं सुरु भएसँगै एक आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। त्यस्तै कार्यक्रम डेभलपमेन्ट फोरममा पनि विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले शुभकामना सन्देश दिनुभएको छ। आउनुहोस् हेरौँ यिनै शुभकामना सन्देशहरू।
विजयादशमी 2073 को उपलक्ष्यमा हामी हाम्रा ग्राहक, लगानीकर्ता तथा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड बडा दशैंको पावन अवसरमा देशभरि 75वटा जिल्लामा ग्रामीण तहमा रहेर काम गर्नुभएका सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरू, आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, देश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको तर्फबाट महान चाड बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमीको उपलक्ष्यमा म सम्पूर्ण क्यान महासङ्घसँग आबद्ध सदस्यज्यूहरू र आम दर्शकवृन्दहरूमा शुभकामना दिन चाहन्छु। यसपालिको दशैं यहाँहरूको सूचना सञ्चार प्रविधिमय दशैं बनोस्, यही क्यान महासङ्घको शुभकामना छ।
नेपालीहरूको राष्ट्रिय महान पर्व विजयदशमी 2073 को पावन अवसरमा मुलुकभरिकै यातायात व्यवसायी, यातायात मजदुर, यात्रु उपभोक्ता तथा देशभरिका मेरा सबै शुभचिन्तकमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयदशमीको पावन अवसरमा काठमाडौँ जिल्लावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै जिल्ला विकास समितिका काम कारबाहीहरूलाई आगामी दिनमा अझ बढी प्रभावकारी र पारदर्शी बनाउँदै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
बडा दशैंको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपालीहरू तथा विश्वमा बस्ने नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामनाको सँगसँगै मुलुकमा शान्ति, स्थायित्व, समृद्धि र रोजगार सिर्जना गर्नमा मुलुकका राजनीतिक कर्मीहरू, राजनीतिक पार्टिजहरू, अर्थशास्त्रीहरू, समाजका विभिन्न क्षेत्रका व्यक्तिहरूले समृद्धिको लागि काम गरोस् भन्ने शुभकामना दिन चाहन्छु। हाम्रो नेपालीहरूको आपसी सद्भाव, मित्रता, सौहार्दता, सद्भाव पनि यो दशैंले चाहिँ हामी बिचको चाहिँ सद्वृद्धि गरोस् भन्ने शुभकामना दिन चाहन्छु।
महान पर्व विजयादशमीको पुनित उपलक्ष्यमा समस्त अभिभावकज्यूहरू, विद्यार्थीवर्ग, शिक्षक साथीहरू र।
र साथसाथै शैक्षिक सरोकारवाला सङ्घ संस्थाहरू लगायत सम्पूर्णमा नेसनल प्याप्सनको तर्फबाट, टेक्सास इन्टरनेसनल हायर सेकेन्डरी स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैप्रति म चाहिँ एउटा शुभकामना र यो पल्टको महान पर्वको पुनित उपलक्ष्यमा शिक्षा क्षेत्रलाई यो जुन सद्भाव, एउटा समझदारी, सहकार्यताको जुन आवश्यकता छ, यो पल्टको महान पर्वको उपलक्ष्यमा त्यसले चाहिँ एउटा हाम्रो भगवान के अरे दुर्गा माताले त्यो शक्ति प्रदान गरून् भन्ने एउटा शुभकामना म चाहिँ व्यक्त गर्न चाहन्छु। र यो विद्यालय शिक्षालाई एउटा गुणात्मक फड्को मार्नको लागि चाहिँ यो जुन हातेमालो गर्नुपर्ने आवश्यकता छ, त्यसमा हामी अगाडि बढौँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
नमस्कार, म एजिङ नेपालका तर्फबाट सम्पूर्ण देशका युवावर्गलाई यो विजयादशमीको पावन अवसरमा के शुभकामना टक्र्याउन चाहन्छु भने तपाईहरू दीर्घजीवी हुनुहोस्। दीर्घजीवी भएपछि तपाईँ बुढ्यौली आइलाग्छ अनि बुढौलीमा तपाईँले आफ्नो बुढौली जीवन आफ्नै छोरा, नाति, नातिनासँग, आफ्नै परिवारसँग बिताउने वातावरण सिर्जना होस्। त्यस्तो अवस्थाको सिर्जना गर्न तपाईँ आजदेखि लाग्नुहोस्। शुभकामना छ।
विजय दशमीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुबिस परिवार हार्दिक शुभकामना व्यक्त गर्दछ। यो विजय दशमीले बाल अधिकारको सम्वर्धन तथा संरक्षणको क्षेत्रमा क्रियाशील सम्पूर्ण महानुभावहरू तथा सङ्घ संस्थाहरूलाई अझ तदारुकताको साथ बाल अधिकारको संरक्षण तथा सम्वर्धन गर्नको लागि क्रियाशील भएर लाग्न यो विजय दशमीले प्रेरणा दिनेछ भन्ने अपेक्षा लिएको छु।
बडा दशैं 2073 को उपलक्ष्यमा होमनेट नेपालको तर्फबाट समस्त नेपाली दाजुभाइ दिदीबहिनी बा आमाहरूमा बडा दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र खास गरी श्रमिक गरिब दाजुभाइ दिदीबहिनीहरू जसलाई मिठो खान र राम्रो लाउनको लागि दशैं कुर्नुपर्छ, उहाँहरूलाई पनि यो दशैंको उपलक्ष्यमा मिठो खानुहोस्, राम्रो लाउन सक्ने बनाउन देवी भगवतीले क्षमता प्रदान गरून् भन्ने शुभकामना दिन चाहन्छु।
नेपालीहरूको महत्त्वपूर्ण चाड बडा दशैंको उपलक्ष्यमा ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठनको तर्फबाट, कार्य समितिको तर्फबाट सम्पूर्ण पर्यटन व्यवसायीहरू, पदयात्रा व्यवसायीहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। शुभकामनाकै अवसरमा उहाँहरूको उत्तरोत्तर प्रगतिका साथै सकारात्मक सोच आउँदा दिनमा बढोस् भन्ने कुरा पनि उहाँहरूको बीचमा म राख्न चाहन्छु।
विजय दशमी 2073 को पावन अवसरमा केन्द्रीय बाल कल्याण समितिको तर्फबाट समस्त बालबालिका लगायत नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैं र विजयादशमीको पावन अवसरमा सम्पूर्ण यस संस्थाका कर्मचारीहरू, यस संस्थासँग आबद्ध सम्पूर्ण सामुदायिक संस्थाका सदस्यहरू र सरोकारवाला सङ्घ संस्थाहरू र सम्पूर्ण नेपालीहरूमा म युम्सको तर्फबाट सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय कामना गर्न चाहन्छु।
देश तथा विदेशमा रहनुभएका आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस बडा दशैं 2073 को मेरो व्यक्तिगत र trekking agent association of Nepal टानको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण ग्राहकवर्गहरूलाई हार्दिक शुभकामना तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यस ललितपुर मल तथा ललितपुर मल मोबाइल कम्प्लेक्स को तर्फबाट विभिन्न छुट तथा उपहारहरू राखेका छौँ। यसमा चाहिँ सम्पूर्ण ग्राहकहरूले यही अवसरमा खरिद गर्न हुन विनम्र अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई विजयादशमीको शुभकामना दिन चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2073 को उपलक्ष्यमा सम्पूर्ण ट्रक यातायात व्यवसायी, मजदुर तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 को सुखद उपलक्ष्यमा एभरेस्ट इङ्ग्लिस स्कुलका सम्पूर्ण विद्यार्थीहरू, शिक्षकहरू, कर्मचारीहरू लगायत सम्पूर्ण अभिभावक शुभेच्छुकहरू तथा सम्पूर्ण नेपालीमा हार्दिक शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयदशमी 2073 को पावन अवसरमा सम्पूर्ण यातायात व्यवसायी, मजदुर तथा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड शुभ विजयादशमीको शुभ उपलक्ष्यमा समस्त निर्माण व्यवसायी, समस्त नेपाली दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैं 2073 को पावन अवसरमा काठमाडौँ जिल्लावासी एवं नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 को पावन अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपाली मात्रको महान चाड बडा दशैंले यस संस्थाका सम्पूर्ण सदस्य तथा शुभचिन्तक साथै सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि र सफलता लिएर आओस् भनी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
73 सालको बडा दशैंको पावन अवसरमा नेपालभित्र रहनुभएका र बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, बाल अधिकारमा कार्यरत संस्थाहरूको साझा सञ्जाल कन्सोर्टियम नेपालको तर्फबाट म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2073 सालको बडा दशैंको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता तथा शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 सालको पावन अवसरमा नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मान्यजन तथा सम्पूर्ण स्टेक होल्डरहरूमा मेरो व्यक्तिगत तथा चान्स फर चेन्ज फ्यामिलीको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हामीसँग आबद्ध साझेदार संस्था र महिला, बालबालिका र युवा क्षेत्रमा काम गर्ने सम्पूर्ण स्टेक होल्डरमा पनि विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड दशैं 2073 को शुभ उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। स्वस्थ र सुखी जीवनयापन गर्नको लागि खेलकुद अनिवार्य छ। कुनै न कुनै समय फुर्सदको समय मिलाएर खेलकुद गतिविधिमा संलग्न हुनको लागि म नेपाल खेलकुद विज्ञान प्रतिष्ठानको तर्फबाट यहाँलाई आह्वान गर्दछु।
2073 सालको हिन्दूहरूको महान चाडपर्व बडा दशैंको पावन अवसरमा यस संस्थाका शुभचिन्तक कार्य समितिका सदस्य, कर्मचारी, विद्यार्थी, प्रशिक्षार्थी एवं देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2073 को सुखद उपलक्ष्यमा सम्पूर्ण अभिभावक, शिक्षक, विद्यार्थी र आम देशवासीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। देशमा नयाँ संविधान आइसकेको अवस्थामा देशमा शान्ति सुव्यवस्था कायम होस् भन्ने पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2073 को उपलक्ष्यमा सम्पूर्ण नेपाली महानुभाव, नेपाली नागरिकहरूमा सुख, शान्ति, समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण सामाजिक विकास कर्मी मित्रहरू, सङ्घ संस्थाहरू, सम्पूर्ण महानुभावहरूमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैं 2073 सालको शुभ उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू बहिनीहरूमा नेपाल हस्तकला महासङ्घका अध्यक्षको हैसियतले यहाँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू तथा राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका सदस्य संस्थाका सम्पूर्ण साथीहरू, अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी, शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्बत 1137 को उपलक्ष्यमा सबै महानुभावहरूमा हार्दिक मङ्गलमय सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। यस अवसरमा हामी सबै नेपालीले आफ्नो उद्यम मार्फत रोजगारी सिर्जना गर्ने र सबैलाई रोजगारीमा अटाउन सक्ने वातावरण तयार गरौँ भन्ने कामना समेत गर्न चाहन्छु।
2073 सालको बडा दशैंको उपलक्ष्यमा सबैको मङ्गलमय होस्, उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु र हेमराइट्सको तर्फबाट यो महिला, बालबालिका, युवासँग काम गर्ने सबै सङ्घ संस्थाहरूलाई यो बडा दशैंको उपलक्ष्यमा सबैलाई मङ्गलमय होस्, राम्रो होस्, उत्तरोत्तर प्रगति होस् भन्न चाहिँ म कामना गर्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण गतिविधि समेटिने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारहरूको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।